आजदेखि मलाई एउटा मनमा लागेका कुरा र मैले जीवनमा भोगेका कुराहरू हजुरहरूलाई एउटा सेयर गर्ने गरौँ कि भनेर एउटा भिडियो लिएर आएको छु। सबैले हेरिदिनु होला। सबभन्दा जीवनमा चाहिँ म चाहिँ मेरो अहिले 1 गते चाहिँ 12 पास, म चाहिँ जागिर खाँदाखेरि म चाहिँ 6 पास गरेको थिएँ। जागिर खाँदै पढ्दै पढ्दै गर्दाखेरि आज 21 वर्षको जागिरमा आएर 12 पास गर्न सफल भएँ। यो 12 पास पनि मैले 2081 सालमा पास गर्न सकेँ, चन्द्रदेव माध्यमिक विद्यालय मकवानपुर हेटौँडाबाट। अनि यो पढाइ भनेको चाहिँ जीवनमा सबैभन्दा ठुलो कुरा जस्तो लाग्यो। पहिला पढाइ जस्तो पढ्न मन लाग्दैन थियो, समयले पढ्न दिएन, त्यस्तै त्यस्तै समयहरू घरायसी बाध्यता थिए, पढ्न पाएन। अनि जागिर खाएपछि अरूहरूले पढेका देखेर पढ्न जागर चल्यो। त्यसपछि आज पढ्ने मौका पाएँ र जागिर खाँदै पढ्दै गरेँ। अनि संसारमा सबैभन्दा मैले मेरो अनुभव चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ पढाइ रहेछ साथीहरू। पढाइ नभए केही पनि कुरा चाहिँ तपाईँहरू अगाडि बढ्न सक्नुहुँदैन। तपाईँ राम्रो भएर मात्रै हुँदैन, हरेक कुरामा तपाईँहरू ट्यालेन्ट हुनुपर्छ, पढ्नुपर्छ। सबभन्दा ठुलो कुरो पढाइ पनि हो। पढाइ, सिप र समय आएको बेला राम्रोसँग पढ्नु होला। पढाइलाई चाहिँ ओहोर दोहोर गरेर कहिले पनि खेलाइची नगर्नु। सबभन्दा मेरो जीवनमा भोगाइ पढाइ हुनुहोस्, राम्रोसँग पढ्नुहोस्। समय आउँछ, त्यो समयलाई तपाईँको खेर नफाल्नुहोस्। सधैँ एउटै समय हुँदैन, समय भनेको सधैँ एउटै समय हुँदैन। पढ्ने बेलाको पढ्ने उमेरको समयमा पढ्नुहुन्छ। यो उमेर छिपिँदै गएपछि पढ्न धेरै गाह्रो पनि हुँदो रहेछ साथीहरू। त्यही भएर उमेरको लागि ख्याल गरेर पढ्नुपर्छ। सबभन्दा ठुलो कुरा जीवनमा त्यो पढाइ हो। आज मैले 12 पास गरेका, प्र्याक्टिस गरेका कापीहरूलाई पनि यही भिडियोबाट फाल्न जाँदैछु। राखेका थिएँ, कुनै दिनमा हेर्छु कस्तो लेखेँ, कस्तो मिहिनेत गरेँ भनेर यो कापीहरूलाई पनि मैले फाल्दैछु साथीहरू। अनि सबभन्दा ठुलो कुरा चाहिँ मेरो भन्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्यो भिडियोहरू गरेर चाहिँ कमेन्ट फलो गर्नुहोला। जीवनमा सबभन्दा ठुलो कुरा चाहिँ पढाइ नै हो है साथीहरू, मिहिनेत गर्नुहोस्। आजको सबै कापीहरूलाई चाहिँ मैले फाल्दैछु, यसरी राखेका थिएँ झोलामा हालेर। अबदेखि कापीहरूलाई चाहिँ आजबाट बाई बाई गर्दैछु साथीहरू। सबभन्दा ठुलो कुरा चाहिँ मिहिनेत हो, सबभन्दा ठुलो कुरा पढाइ हो। जीवनमा पढाइ जस्तो ठुलो कुरा केही पनि छैन। मनमा लागेका कुराहरू मैले एउटा सेयर गर्ने मौका यसो भन्नु कि तपाईँहरूलाई भनेर गरेको साथीहरूलाई होइन। समयमा खेर नफाल्नुहोस्, समय भनेको फर्केर आउँदैन। जिन्दगी भनेको हाम्रो गर्दै जाने हो, मिहिनेत गर्दै जाने हो, एक दिन सफल हुन्छ। मलाई पनि धेरै विषयचोटि लाग्यो, तर मैले मिहिनेत गर्न छोडिनँ, मैले हिम्मत हारिनँ। आज मैले 81 सालमा आएर 41 वर्षको उमेरमा पनि आएर 12 पास गर्न सफल भएँ। यही नै हो साथीहरू, जीवनमा हरेस कहिले खानु हुँदैन, मिहिनेत गर्नुपर्छ, एक दिन जे कुरा पनि सफल हुन्छ। ढिलो चाँडो हो साथीहरू जीवनमा। त्यही भएर सबभन्दा ठुलो कुरो मिहिनेत, हिम्मत हुनुपर्छ सधैँ हो। सबभन्दा जिन्दगीमा एक दिन सफल हुन्छ। यही भिडियो हजुरलाई यहीँबाट टक्राउँछु। नमस्कार।